च्यानल सब्सक्राइब गरिदिनु होला, comment गरिदिनु होला।
Thank you so much भान्जी।
माइजूले एकदमै मेहनत गरेर कन्टेन्ट बनाउनुहुन्छ। म
दिदीलाई स्वागत छ। हाम्रो जेठी दिदी, जेठो ससुराको जेठी छोरी, हाम्रो चाहिँ मेरो ससुरा हुनुहुन्छ है गाइसहरू। नगरिदिनु कहाँ। वाह, मेरो छोराहरू चाहिँ चकचक चकचक गरेर हैरान।
माथि नजाऊ।
नजाऊ है माथि।
सोध्छ उसलाई।
यति भएपछि एक हप्तालाई पुग्छ, त्यसपछि भिख माग्न सुरु गर्ने।
हेलो एन्ड नमस्कार, welcome छ हजुरहरूलाई झर्ना मल्ल युट्युब च्यानलमा। म झर्ना शेरपुन्जा मल्ल उपस्थित भइसकेँ नयाँ भिडियोनिको ब्लग्स ल्याएर। I hope सबैजना स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दै मैले भिडियोनिको ब्लग स्टार्ट गरेँ। साथीहरू, आज चाहिँ म अनि मेरो छोरा, नमस्कार गरिदिउँ न साथीहरूलाई अलि यता आऊ। आज चाहिँ म, मेरो छोरा, हाम्रो सबै फ्यामिली भएर चाहिँ हाम्रो जेठो ससुराको नाति, मेरो छोरोको चाहिँ व्रतबन्ध छ। अनि म चाहिँ छुट्टै कास्टको, अनि उनीहरूको चाहिँ व्रतबन्धमा त्यो जनाइहरू राख्ने हाल्ने भन्ने चलन हुन्छ। अनि त्यसमा समावेश हुन गइरहेको छु, जान लागेको छु साथीहरू। अनि मेरो पनि दुई दुईवटा छोराहरू छन्, के छ कसो हुन्छ कल्चर राम्रोसँग बुझ्ने, बिहानै जान्छु भनेको यति बेला भइसक्यो। बल्ल बल्ल भ्लग स्टार्ट गरेको छु साथीहरू बच्चासँग। अनि आज चाहिँ सिम्पल लुक्समा आइरहेको छु साथीहरू। म चाहिँ मसँग छ यही कुर्ता लगाएको छु साथीहरू, सिम्पल लुक्समा आइरहेको छु। के हुन्छ कसो हुन्छ let's see, हजुरहरूलाई पनि देखाउने छु, मसँगै घुम्नु होला साथीहरू है त। पछि भेटौँला। बाबुको व्रतबन्ध हुँदैछ। अझै यो कपडा कति बेला लाउने हो र नि भान्जी?
एकछिनपछि।
ल मेरो छोरा र साथी रनिङ गरेर। हेलो भान्जीलाई स्वागत छ मेरो युट्युब च्यानलमा। ल स्वागत छ ठुलो भान्जीलाई नि।
हेलो, thank you माइजू। हाम्रो माइजूको च्यानल सब्सक्राइब गरिदिनु होला, comment गरिदिनु होला।
अनि thank you so मच भान्जी।
माइजूले एकदमै मेहनत गरेर कन्टेन्ट बनाउनुहुन्छ, मैले हेरेर हुन्छु।
हो र, सब्सक्राइब गरिदिनु भएको कि भएन?
हेर्छु त, ल लाइक गर्छु त, गरेछु।
ए हो, ल thank you so much है भान्जी। लाख लाख टका मलाई फेरि यो फ्यामिलीमा भन्नु।
हजुर।
ल भान्जालाई नि स्वागत छ है मेरो भ्लगमा। अनि उता चाहिँ बाबुको चाहिँ काम भइरहेको छ व्रतबन्धको। र दिदीलाई नि स्वागत छ मेरो भ्लगमा। छोरीहरू उता के अरे उसमा जग्गेमा बस्नु भएको, गुरुबाहरू हुनुहुन्छ। उहाँ चाहिँ मेरो ससुरा हुनुहुन्छ है गाइसहरू। अनि ल व्रतबन्ध गर्ने छोरोको आमा मेरो जेठो ससुराको बुहारी हुनुहुन्छ उहाँ दिदीलाई पनि मैले भ्लगमा स्वागत गरेँ। अनि कता गयो त्यो चाहिँ हाम्रो आफ्नो आफन्तीहरू हुनुहुन्छ है साथीहरू। कता गयो युजिन बाजे? त्यहाँ चटक्क बस्नु। उहाँ चाहिँ मेरो सासु आमा हुनुहुन्छ। ल स्वागत गरेँ मैले। हेलो गरिदिनु कहाँ। वाह, मेरो छोराहरू चाहिँ चकचक चकचक गरेर हैरान।
माथि नजाऊ।
नजाऊ है माथि, उयो पुलिसले राख्नुहुन्छ नि, पुलिस हुनुहुन्छ पुलिस। वाह ल ल नमस्कार। ए दाइले तुरे। दिदीलाई स्वागत छ हाम्रो जेठी दिदी, जेठो ससुराको जेठी छोरी, हाम्रो जेठी दिदी हुनुहुन्छ। अनि यहाँ जेठो ससुराको नाति है नि गाइजहरू। हाम्रो ससुराहरू चाहिँ चार भाइ, चार भाइको जेठो ससुराको नाति बाबु। यो चाहिँ हल्दी रसम हुन्छ भन्नुहुन्छ बाबुले।
अनि बलुन लुज भएछ क्या?
त्यो बेलुन त फुटाउन पर्छ बाबु, एउटा ताली नजिकबाट होइन टाढाबाट हान्ने।
बेलुनलाई हावाले उसले उ गर्यो। ल ल अर्को नि फुटाऊ।
अब अर्को तिनवटा हो, तिनवटा, तर एउटा चाहिँ गर्न पर्यो।
ल तिमीतिर त न ए भिडियो पो रहेछ। दौडिन लाग्यो होला अब है। मामा भान्जा दाइ भिक्षा चाहिँ दिन रेडी सबैजना।
यसरी भिक्षा दिने रहेछन् कि, म त फर्स्ट टाइम भएर खासै थाहा।
तिन राउन्ड लाउने कि एक दुई राउन्ड त आमाले दिनुभयो घुमेर, अरूको एक एक राउन्ड ल।
ल एकैचोटि दिने रे।
धेरै छैन, यहीँ आएर दिन्छु, माथि नै जाऊ, ल जाऊ जाऊ जाऊ, जानु पऱ्यो नि मन्दिर घुम्न।
यताबाट आऊ।
सबै हालिदिनु फुपू।
उचालेर हिँड्न त गाह्रो होला त।
यति भएपछि एक हप्तालाई पुग्छ। त्यसपछि भिख माग्न सुरु गर्ने।
यसो यसो हामीले भन्छौँ नि, हामीले भन्दैन एक दुई छाकको लागि।
भयो। यो त जाउँछ।
सो साथीहरू, म आइसकेँ भ्लग स्टार्ट गरेको ठाउँमा, यानि कि बरान्डामा। अनि मेरो यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ व्रतबन्धमा गएको अनि यति धेरै टिका लगाएर आइसक्यो साथीहरू। अनि एकदम दिनभरि जसो नै हुने रहेछ पूजा। हामी त अझै ढिला गएको होइन, ढिला गयौँ भनौँ न यहाँमा त। अनि मेरो पनि दुई दुईवटा छोराको त्यसरी नै पूजा गरेर जनाइहाल्नु पर्ने होला होइन। अनि एकदम धेरै चाख लागेको थियो, अनि म अलिक छिटो जान्छु भनेको बच्चाहरूसँग पाएन। अनि ठिकै टाइममा गएँ अनि दिनैभरि लाग्यो साथीहरू। अनि अहिले चाहिँ घर गएर खानासाना खाएर भर्खर हामी चाहिँ घर आएको छौँ साथीहरू। अनि यो भ्लगले यो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि म सबै दिनभरि के के गरेको छु, कसो गरेको छु, त्यो भिडियोहरू चाहिँ राख्नेवाला छु साथीहरू भन्दै म यो भिडियो यानि कि भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। हस्त नमस्कार, bye bye, have a good day, bye bye साथीहरू।